अब यहाँ गुरुको जिज्ञासा राख्नुभयो नि, गुरु बृहस्पति र गुरु शुक्राचार्य, होइन? अब गुरु बृहस्पति ज्ञानको कारक अनि त्यसपछि शुक्र भन्ने बित्तिकै चाहिँ भोग विलास प्रेम सेक्स आदि चाहिँ पुरै लथालिङ्ग मात्रै भन्ने कुरा चाहिँ नि जस्तो लाग्न सक्छ, होइन? अब वास्तविकता के हो त भनेर बुझ्न पऱ्यो नि त। वास्तविकता बुझ्नलाई के चाहिन्छ भन्दाखेरि त्यसको हिस्ट्री चाहिन्छ है, अनि बल्ल कुरो बुझिन्छ है। जब भृगु पुत्र कवि र अङ्गिरा पुत्र बृहस्पति क्लासमेट थिए, एउटै गुरुकुलमा बसेर पढ्थे है। ऋषि अङ्गिराकै गुरुकुलमा बसेर अरू चाहिँ विभिन्न देवी देवताहरू, देवी देवताका छोराहरू छोरीहरू अरू भनौँ न जस्तो तिनीहरूसँग बसेर पढ्थे। अनि जब त्यसरी पढ्दै जाने क्रममा कवि भृगुपुत्र कवि पनि राम्रो विद्यार्थी थिए, बृहस्पति पनि राम्रो विद्यार्थी थिए। अब त्यही बेलामा चाहिँ के हुन्छ भने देवताहरूको लागि एउटा गुरु चाहिन्छ। अब एउटा भ्याकेन्सी खुल्यो के बुझ्नु नि, भ्याकेन्सी खुल्यो। जस्तो अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि होइन प्राध्यापक चाहियो भनेदेखि त्यहाँ अब खोल्छ नि त, त्यसरी अब त्यहाँ खोल्यो। अब देवताहरूको लागि गुरु चाहियो होइन। देवताहरूको गुरुलाई गुरु चाहियो भनेपछि कसले नियुक्ति गर्ने हो त भन्दाखेरि देवराज इन्द्र होइन। अब देवराज इन्द्रले होइन स्वर्गमा देवताहरूलाई चाहिँ नि ज्ञान दिनको लागि एउटा गुरु चाहियो भनेर ऋषि अङ्गिरालाई खबर पठाउनुहुन्छ। ऋषि अङ्गिराले सिधै बृहस्पतिलाई सिफारिस गरिदिनुहुन्छ होइन। बृहस्पतिलाई सिफारिस गरिदिएपछि होइन अब देवताहरूले त गुरु पाइहाले भइहाल्यो होइन। तर त्यही भएको अर्को विद्यार्थी कविलाई के लाग्छ भने यहाँ नातावाद भयो, गुरुले आफ्नो छोरालाई चाहिँ नि जागिर खुवायो, यहाँ बिना कुनै कम्पिटिसन बिना कुनै चाहिँ नि यहाँ परीक्षण त्यत्तिकै चाहिँ नि लेखाइदिए भनेपछि यी गुरु ठिक छैनन् भनेर उनी चाहिँ त्यो गुरुकुल छोडेर अब म गौतम ऋषिसँग जान्छु र ज्ञान लिन्छु भनेर गयो। गौतम ऋषिसँग पुगेर बित्तिकै अब गौतम ऋषि पनि अब अन्तर्ज्ञानी, उहाँले पनि बुझिहाल्नुहुन्छ यो चाहिँ नि के पिरले यहाँ आएको भन्ने कुरा। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तिमी त भोलेनाथकै शरणमा जाऊ, उहाँकै तपस्या गर भनेर पठाइदिनुहुन्छ। किनभने उहाँले गौतम ऋषिले बुझिहाल्नुहुन्छ यो अङ्गिरा ऋषिसँग चित्त नबुझाएर गुरुकुल छोडेर आएको होइन, अब यो लफडामा फस्नु छैन फेरि होइन, समस्या हुन्छ नि त, फेरि उताबाट भागेर आएको विद्यार्थी यता पढाइदियो भने फेरि त्यहाँ समस्या आउन सक्छ होइन। अनि त्यसपछि अब ऊ स्वयं पनि त्यो कवि पनि अब फेरि भृगु ऋषिकै पुत्र हो, फेरि यस्तो जान्छु नै भएको ल ठिकै छ त नि, यहाँ बस्दै गर, गाई हेर, यहाँ चाहिँ घरको काम गर, पढ पढेर त्यही हो, फी तिर्ने चलन थिएन के अरे, त्यहाँ गुरु सेवा गरेर पढ्ने हो होइन। अनि उहाँले अब यत्रो भृगु ऋषिको चाहिँ नि छोरो हो, अनि अब उता अङ्गिरा ऋषिसँग चित्त नबुझेर आएको, अब यहाँ चाहिँ मैले सम्हाल्न गाह्रो हुन्छ भन्ने लाग्छ उहाँलाई। अनि उहाँले पठाइदिनुहुन्छ भोलेनाथको चाहिँ तपस्या गरेर जाऊ भन्छ, तिम्रो उत्तर त्यहीँ पाउँछु, यहाँ मसँग त्यसको उत्तर छैन भनेर पठाइदिनुहुन्छ। पठाइदिइसकेपछि ती कविले भोलेनाथको चाहिँ नि घोर तपस्या गर्छ, कैयौँ चाहिँ नि जुग बित्छ। माथि शिवजीले विचार गर्नुहुन्छ यो चाहिँ नि लामो समयदेखि चाहिँ नि यो मान्छे तपस्या गरिरहेको छ, तर वास्तवमा यो मान्छेको कुनै त्यस्तो चाहिँ नि माग त केही छैन त्यस्तो होइन, तर चाहिँ नि मेरो तपस्या गरिरहेको छ। लामो समय उहाँले अब चेक गर्नुहुन्छ कि यसको चाहिँ नि कति तपस्या गर्न सक्दो रहेछ भनेर। अनि अब ऊ तपस्यामा लिन छ, लिन भइसकेपछि अब भक्तवत्सल भगवान अब त त्यहाँ प्रकट हुनु पर्यो, बाध्यता छ कि भगवान्हरूलाई है, उहाँहरू प्रकट हुनै पर्छ, वरदान दिनै पर्छ। अनि भोलेनाथ प्रकट हुनुहुन्छ, ल तिम्रो चाहिँ नि तिमी वर माग। अनि त्यसपछि उहाँले भन्नुहुन्छ वर त केही माग्नु त छैन होइन, म त तपाईँको भक्त हो, मलाई त माग्नु केही छैन, यहाँले जे दिनुहुन्छ होइन आफै दिनु। अब भगवान्ले भन्नुहुन्छ होइन माग, तिमीले मागेको म दिन्छु। अनि आफै बुझेर चाहिँ नि दिनु भनेपछि भोलेनाथले सञ्जीवनी मन्त्र यो सृष्टिमा पहिलो पटक त्यो कविलाई प्रदान गर्नुहुन्छ है। सञ्जीवनी मन्त्र दीक्षा दिनुहुन्छ र साथसाथमै दैत्यहरूको चाहिँ गुरु छैन, तिमी त्यतै चाहिँ नि गुरु बन भन्ने आशय पनि व्यक्त गरेपछि अब कविलाई पनि के लाग्छ भने ठिकै छ, जोसँग कम्पिटिसन थियो त्यो त देवताहरूको गुरु बन्यो, अब त्यहाँ जसरी अन्याय भयो, त्यहाँ बिना कुनै कम्पिटिसन नातावाद खिपावाद गरेर चाहिँ नि जागिर खैयो, अब मैले देवताहरूलाई कहिले पनि ज्ञान दिन्न होइन, म अब गएर यिनीहरूकै एन्टी होइन दैत्यहरूलाई चाहिँ मैले पढाउँछु। अनि जानुहुन्छ बलिराजासँग। बलिराजा त खुसी हो, यत्रो चाहिँ विद्वान होइन, भृगु ऋषिको पुत्र, महादेवको भक्त आइपुग्यो, त्यही माथि सञ्जीवनी पनि छ भनेपछि उनीहरूले चाहिँ एकदम जजकारसहित चाहिँ त्यहाँ दैत्य गुरुमा नियुक्ति गर्छ। त्यसपछि देवता र दानवको त युद्ध भइरहन्छ होइन, सामान्य कुरा हो, युद्ध भएको थियो। युद्ध हुँदाखेरि देवताहरूले चाहिँ नि दानवहरूको दानव सेनालाई कैयौँलाई संहार गरे होइन, तर पनि उनीहरूले जितेका छैन। दिन दिनै हजारौँ चाहिँ नि दैत्य सेनालाई चाहिँ नि देवसेनाले मारेका छन्, भोलिपल्ट फेरि समान सङ्ख्यामा उनको सेना आउँछ होइन। अनि त्यसपछि के भयो त भनेर चाहिँ उनीहरूले देवताहरूले चाहिँ यसो बुझ्दाखेरि उनीहरूले के पाउँछन् भने होइन, यो चाहिँ नि दैत्यहरूको गुरुसँग यस्तो शक्ति छ, महादेवको वरदान छ कि त्यसले चाहिँ नि मरेकोलाई जीवित बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि यी दानवहरूले आफ्नो मरेका जति पनि छन् तिनीहरूलाई लिएर जान्छन्, अनि त्यहाँ गइसकेपछि सञ्जीवनी मन्त्रले यसको गुरुले बताइदिन्छ। यो पाराले चाहिँ कहिले पनि जितिन्न, अब त सकियो, अब बर्बाद हुन्छ, अब के गर्ने त, यसको उपाय अरू कसैसँग छैन, अब सिधै महादेवसँग जानुपर्छ। अनि महादेवसँग जान्छन् सबै देवताहरू र उहाँ गएर स्तुति गर्छन्, हे महादेव तपाईँले त्यो वरदान अब फिर्ता गर्नु पर्यो, त्यसलाई निस्तेज गर्नु पर्यो अथवा त्यसलाई फेलियर गर्नु पर्यो, तपाईँले दिएको वरदानको कारणले हामी यहाँ चाहिँ बर्बाद हुन लाग्यौँ अब। भनेपछि महादेवले के भन्नुहुन्छ, मैले दिएको वरदान कहीँ मिथ्या हुन्छ, त्यो चाहिँ हुने त चान्स सम्भव छैन, त्यो त चान्सै छैन, मैले दिएको वरदान मिथ्या हुन सक्दैन, तर तिमीहरूको लागि पनि म उपाय गर्छु, तिमीहरू जाऊ भनेपछि अनि देवताहरू फर्किन्छन्। अनि शिवजीले भोलिपल्ट ध्यान दृष्टिले हेर्दाखेरि हो शुक्रले त त्यहाँ फटाफट उ गरिरहेको छ, कविले चाहिँ त्यहाँ बजाइरहेका छन्। अनि अब के गर्नु त, आफ्नो वरदान फिर्ता लिनु त त्यो त अन्याय हुन्छ। अनि उहाँले स्वाट्ट तानेर त्यो शुक्रलाई स्वाट्ट तानेर आफ्नो मुखले होइन वायुले तानेर पेटमा राखिदिनुहुन्छ। किन भन्दाखेरि त्यो समयको माग थियो, नत्र भनेदेखि त देवताहरू बर्बाद हुन्छन्। अनि स्वाट्ट तानिदिनुहुन्छ, पेटमा पुगे कवि। अब शिवजीको पेटमा पुगिसकेपछि त उसले अब दैत्य सेना बचाउन सक्दैन, अब उता लडाइँ भइरहेछ, देवताहरूले जितिसके, उताको युद्ध त सिद्धियो। तर यता कवि शिवजीको पेटमा भएका कविलाई अब म कहाँ पुगेँ के भयो भन्ने कुरा चाहिँ नि थाहा हुन्न। त्यसपछि त्यहीँ तपस्या गर्न थाल्छन्। त्यहीँ तपस्या गर्दाखेरि उनलाई चाहिँ ज्ञात हुन्छ कि म त शिवजीको पेटभित्र छु। अनि त्यसपछि त्यहीँभित्र बसेर शिवजीको तपस्या गर्छन्। शिवजीको त्यहीँ तपस्या गर्दै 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 जाँदा शिवजीलाई चाहिँ नि त्यो तपस्याको चाहिँ फल, तपस्याको चाहिँ प्रभावले शिवजीलाई चाहिँ ज्ञात हुन्छ कि कुनै मेरो भक्तले मलाई बोलाइरहेको छ, तपस्या गरिरहेको छ, त्यो कहाँ छ त भन्दा ध्यान दृष्टिले हेर्दा त मेरो पेटभित्र छ। ओहो, मैले त बिर्सिरहेको यो यस्तो यस्तो युद्धमा चाहिँ मैले यसरी ल्याएको थिएँ, मैले त बिर्सेछु त। अब के गर्नु त, अब त यसलाई चाहिँ कसरी अब यसको समाधान गर्ने भन्दाखेरि अब त्यहाँ अब संवाद हुन्छ होइन। अनि त्यसपछि तिमी मेरो पेटभित्र छौ, अब तिमीलाई बाहिर निस्किने म मार्ग दिन्छु, तिमी मेरो चाहिँ लिङ्गबाट बाहिर निस्किनु, म त्यसको लागि तिमीलाई मार्ग प्रशस्त गर्छु भनेर शिवजीले आज्ञा दिएपछि उनी चाहिँ शिवजीको लिङ्गबाट उता बाहिर निस्किन्छन्। अब त्यो पहिला चाहिँ उनी के थिए, भृगु ऋषिको ज्येष्ठ पुत्र कवि थिए। जब लिङ्गबाट निस्के तब शुक्र भयो, किनभने लिङ्गबाट निस्किने के हुन्छ, शुक्र हुन्छ है। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि ती कवि, ती दैत्य गुरु कवि अब शुक्र बने है, ट्रान्सफर्मेसन भयो कि त्यहाँ। अब शुक्र चाहिँ नि त्यही भएर सेक्स र यौनिकताको कारक बने है। शिवजीको वरदान पनि हुन्छ, तिमी मेरो लिङ्गबाट निस्केको हुनाले तिमी यो संसारमा चाहिँ नि यौन सुख, सुन्दरता अनि शुक्र अर्थात् शुक्रकीट सिमेनको कारक पनि हुनेछौ भनेर चाहिँ नि वरदान दिनुहुन्छ। र त्यसपछि फेरि सबैजना आफ्नो ड्युटीमा लागे होइन। फेरि अब के हुन्छ भने आफ्नो ड्युटीमा लागेका थिए, यता देवताहरूलाई चाहिँ बडा तनाव भइरहेको थियो, यता मिटिङ बसिरहेको छ कि अब यो दैत्यतिर त त्यो दैत्य गुरु चाहिँ एकदम तगडा छ, त्यसले त त्योसँग त सञ्जीवनी बुटी छ, त्यसले त सबैलाई बचाइदिन्छ, अब त हामी त पछाडि पो पर्छौँ, अब के गर्नु त भनेपछि त्यसपछि यता देवताहरूको चाहिँ मिटिङ बस्छ, अब के गर्ने कसो गर्ने, धेरै चाहिँ बहस हुन्छ। अनि गुरु बृहस्पतिको पुत्र कच एउटा उपायको रूपमा त्यहाँ प्रकाशमा आउँछन् है। उनीहरूको लागि सबभन्दा बेस्ट क्यान्डिडेट गुरु बृहस्पतिको पुत्र कच। किन भन्दाखेरि गुरु बृहस्पतिको पुत्र कचलाई शुक्राचार्यको छोरीले मन पराउँथिन्। अब त्यहाँ एउटा चाहिँ सूत्र बन्यो हुन्छ नि हो। अब देवता र दानवको त यहाँ कुनै कुलै छैन, यिनीहरू त शत्रु शत्रु एन्टी हो। अब बिचमा के छ त भन्दाखेरि यो त यसलाई त चाहिँ शुक्रको छोरीले निकै चाहिँ नि प्रेम गर्छिन् भनेपछि अब यसैलाई चाहिँ नि युटिलाइज गर्नुपर्छ भन्ने लाग्छ। र अब त्यो जुन सञ्जीवनी विद्या छ त्यो त कसैसँग छैन, शुक्रसँग मात्रै छ। भनेपछि अब गुरु बृहस्पतिको पुत्रलाई शुक्रको गुरुकुलमा पठाउने पढ्नलाई, त्यो तय गरेर तिनीहरूले ग्रान्ड डिजाइन बनाएर पठाउँछन् है। अनि कच जान्छन् दैत्यको चाहिँ पाठशाला। अनि त्यहाँ पाठशालामा गइसकेपछि दैत्यहरूलाई त बडा तनाव हुन्छ, यो देवताको चाहिँ नि छोरो यता आइरहेछ हाम्रोमा, यसलाई त सिध्याउनुपर्छ, यसलाई त सिध्याउनुपर्छ भन्ने लागिरहन्छ होइन। अनि अब शुक्राचार्यलाई चाहिँ के हुन्छ भने पढ्न आएको त पढाइदिनु पऱ्यो होइन। आफ्नो चाहिँ एउटा प्रोफेसनल मान्छेलाई त अब त्यो यो त्यहाँ कुनै शत्रुता यो त्यो भन्ने कुरो भएन होइन, प्रोफेसनल ढङ्गले काम गर्नु पऱ्यो, पढ्न आएको त पढाइदिनु पऱ्यो। तर शुक्राचार्यले यो कुरामा 100% कन्फर्म हुन्छन् कि सञ्जीवनी विद्या कसैलाई दिनेवाला छैन। यो कुरा चाहिँ एकदम बटम लाइन हो, पक्का हो, कसैलाई दिनेवाला छैन। तर पढ्न आए पढाइदिने होइन, तर सञ्जीवनी विद्या त न त दानवलाई न त देवतालाई कसैलाई दिनेवाला छैन। अनि पढ्दै जाने क्रममा अब त्यो बिहान बेलुका पढ्ने हो, दिउँसो त काम गर्नुपर्छ होइन, गाई चराउनु जानु पर्यो होइन। अनि बिहान बेलुका पढ्छन् सबै चाहिँ नि विद्यार्थी गाई चराउनु जान्छन् वनतिर। ती दानवका छोराहरूले के गर्छन् भन्दाखेरि तिनीहरू सल्लाह गरेर त्यो देवतासुर त एक्लै पऱ्यो त्यहाँ होइन, यसलाई मारिदिउँ यसलाई भन्छन् र मारेर फालिदिन्छन् त्यो जङ्गलमा। अनि बेलुका भयो, बेलुका आएर चाहिँ नि बेलुका चाहिँ सबैजना आउँछन्। गुरुले यसो हेर्दाखेरि त कच छैन। अनि त्यहाँ खोइ कच खोइ भन्दाखेरि खोइ थाहा छैन भन्छन् सबैले। अनि उहाँले यसो ध्यान दृष्टिले हेर्दाखेरि त त्यो त उहाँ त मृत अवस्थामा छ। अनि उहाँले आफूसँग त सञ्जीवनी विद्या छ, सञ्जीवनी टक्क सञ्जीवनी मन्त्र लगाएर त्यसलाई जीवित बनाएर ठ्याक्कै ल्याउनुहुन्छ। अनि त्यो दानवको चाहिँ त्यो केटाहरूलाई तनाव भयो, फेरि गुरुले त यसलाई बचाइहाले, अब यसलाई भोलि चाहिँ फेरि सल्लाह गरेर यसलाई मार्नुपर्छ भनेर फेरि चाहिँ उनीहरूले सल्लाह गर्छन् दैत्य केटाहरूले, र अलिकति सल्लाह गर्छन् यसलाई अब अर्कै तरिकाले मार, नत्र गुरुले बचाइहाल्छन्। के अन्त भन्दाखेरि यसलाई चाहिँ नि काटेर टुक्रा टुक्रा पारेर होइन त्यही चिल गिद्ध स्यालहरूलाई खुवाइदिउँ, त्यही त सकियो नि, अब कसरी बचाउँछन् गुरुले, सकियो। अनि त्यसरी काटेर टुक्रा टुक्रा बनाएर खुवाइदिन्छ। बेलुका फेरि चाहिँ नि हेरेको कच छैन, ध्यान दृष्टिले यसो हेरेको त मारेर पुरै चाहिँ काटेर सब खुवाइदिइसक्यो। सञ्जीवनी मन्त्र फुकेर फ्याट्ट फालिदिएको, जो जसले खाएका थिए त्यो मासुको चोक्टो तिनीहरूको भुँडी फुटेर टक्क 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 सबै आएर कलेक्सन भएर होइन कच बन्यो, फेरि आयो। केटाहरूलाई फेरि तनाव भयो, होइन गुरु त खतरा रहेछन्, अब यिनलाई त के गर्ने, त्यत्रो बडो जनावर मऱ्यो सबैको भुँडी फुटेर, अब यो यसलाई त बचाएर लिएर आयो। अब अर्को आइडिया लाउनु पऱ्यो, के अन्त भने फेरि उनीहरू बस्छन् दानवहरू त अब के कमाउनु, जसरी पनि उनीहरूले त सिद्ध्याउनु छ होइन। अब यसलाई मारेर यसलाई चाहिँ नि पुरै यसलाई चाहिँ नि पिसेर यसलाई पुरै रसै निकालेर अनि त्यो रस चाहिँ नि रक्सीमा हालेर चाहिँ नि खुवाइदिउँ। यो संसार यो सृष्टिका दुईटा गुरु हुन्, एउटा गुरु रक्सी खाने, एउटा गुरु रक्सी नखाने होइन, खास फरक त्यति थियो, नत्र विद्वान त दुइटै विद्वान हुन् है। गुरु बृहस्पति रक्सी नखाने, शुक्राचार्य खाने। अनि उसले के सोच्छन् भने गुरुलाई नै खुवाइदिएपछि त अब गुरुले कसरी बचाउने, गुरुकै भुँडी फुट्छ, त्यसलाई बचाउनु पऱ्यो भने त। अनि कसैले त्यहाँ आफूले मार्छ। अब यही हो उपाय, रक्सी बनामा हालिदिने निचोरेर भनेर उनीहरूले त्यो बमोजिम गर्छन्। अनि निचोरेर रक्सीमा हालिदिन्छन् होइन। अनि शुक्राचार्यले रक्सी पिउँछन्, पछि चाहिँ नि कचकै छैन। अनि पछि त उनीहरूले बुझ्छन् यो त केटाहरूले रक्सीमा हालेर मैले पो खुवाइदिएछन्, अब के गर्ने त, अब मैले सञ्जीवनी विद्या प्रयोग गरेर यसलाई बचाउन खोजेँ भने मेरो भुँडी फुटेर मै मर्छु, अनि त्यसपछि कच बाँच्छ। त्यसरी नै अब भएन, अब म आफै मरिहाल्छु। बडा चाहिँ धर्म सङ्कटमा परे शुक्राचार्य। तर अब के गर्ने, फेरि आफ्नो चेलोलाई नबचाएर नि भएन, फेरि गुरु धर्म एउटा चाहिँ कलङ्क हुन्छ है, आफ्नो शिष्यलाई नै बचाउन नसक्ने गुरु त भएन त्यो त फेरि। अब के गर्ने त, जुक्ति त निकाल्न पर्यो। भनेपछि अब उहाँले सोध्नुहुन्छ, अब होइन यसलाई त जसरी पनि बचाउनुपर्छ, आफू पनि बच्नुपर्छ, अब के गर्ने त जुक्ति भनेपछि उहाँले सोध्नुहुन्छ, अब त्यहाँ चाहिँ कससँग चाहिँ जस्तो अरूको त सबैको चाहिँ नि भुँडी फुटालेर सबैको आइसक्यो त्यहाँ होइन, अब त्यही मात्रै बाँकी रहेको छ आफ्नै पेटमा होइन। अब कससँग संवाद हुन्छ, ल कच अब तिमी मेरो सेम कहानी भयो कि पहिला शिवजीको पेटमा चाहिँ नि शुक्राचार्य परे जस्तै अहिले शुक्राचार्यको पेटमा चाहिँ नि गुरु बृहस्पतिको पुत्र परेका छन्। अनि के गर्ने के गर्ने भनेर सोद्धा सोध्दै अब फेरि छोरी आउँछ नि, जसरी मलाई त कतै चाहिन्छ त्यसैसँग बिहा गर्ने हो, त्यो त तपाईँको ज्वाइँ नै हो, तपाईँले चाहिँ नि अब यहाँ चाहिँ नि ज्वाइँलाई बचाउनु पर्यो जसरी, नत्र भने म मरिदिन्छु भन्छन् फेरि होइन। अब एकातिर चाहिँ नि शिष्यलाई बचाउन नसकेको चाहिँ नि कलङ्क लाग्छ, अर्कोतिर चाहिँ नि आफ्नै छोरी चाहिँ मर्छ फेरि होइन। अनि के गर्ने त भनेपछि अनि ल हुन्छ भनेर कचलाई के भन्छ भने ल तिमी पेटमै बसेर सञ्जीवनी विद्या लिग भनेर सञ्जीवनी दीक्षा पेटमै दिनुहुन्छ। र उहाँले भन्नुहुन्छ हेर तिमीलाई मैले सञ्जीवनी विद्या दिन्छु, त्यसपछि तिमीलाई सञ्जीवनी विद्या दिइसकेपछि होइन तिमीलाई मैले सञ्जीवनी विद्या प्रयोग गरेर तिमीलाई बचाउँछु, तिमीलाई बचाउँदाखेरि त म त मरिहाल्छु, मेरो भुँडी फुट्छ, त्यसपछि फेरि तिमीले त्यही विद्या प्रयोग गरेर मलाई फेरि बचाउँछौ। आइडिया निस्क्यो। त्यसपछि उसलाई फेरि सञ्जीवनी विद्या दिइसकेपछि अनि उहाँले सञ्जीवनी विद्या प्रयोग गर्नुहुन्छ र कच बाहिर निस्किन्छन्। अनि त्यसपछि कचले फेरि त्यही गुरुले चाहिँ सिकाएको सञ्जीवनी विद्याको पहिलो प्र्याक्टिकलै त्यही हुन्छ, आफ्नै गुरुलाई बचाउँछन् फेरि होइन। त्यसपछि शुक्राचार्यले एउटा चाहिँ महानतम ज्ञान दिनुहुन्छ यो सृष्टिको लागि, जुन विद्या मैले प्राप्त गरेको थिएँ महादेवबाट, यो सृष्टिमा कसैसँग पनि थिएन, मसँग मात्रै थियो, जुन कसैलाई नै दिन्न भनेको थिएँ, आज मैले दिन पर्यो। यसको कारण के हो? कारण कसैलाई थाहा छ? कारण के हो भने रक्सी। त्यो हुनाले बाहुनले रक्सी खाएपछि भ्रष्ट हुने रहेछ, विद्वानले रक्सी खाएपछि भ्रष्ट हुने रहेछ, कसैलाई दिन्न भनेको कुरा पनि दिनुपर्ने रहेछ। यस्ता चाहिँ परिबन्धना परिँदछ। त्यो हुनाले आजका दिनदेखि म पनि रक्सी पिउँदिनँ, जुन चाहिँ ब्राह्मणले रक्सी पिउँछ त्यो अधोगति लाग्यो, त्यो बर्बाद भयो होइन। यसरी चाहिँ ब्राह्मणले रक्सी खानुहुन्न होइन, नत्र भनेदेखि यसै गरी कुरो फुस्किन्छ होइन। र जस्तो मसँग पनि कति मान्छेहरूलाई जस्तो हिलिङ विद्या अरू तन्त्रहरू सिकाउने कुरा मैले चाहिँ अब प्रायः जसो त अब 99% त राम्रै सात्विकै मान्छे आउनुहुन्छ। एकजना मेरो आफन्तै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मलाई पनि सिकाइदिनु न भनेर। मैले भने तपाईँले, उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो, मैले भने तपाईँले यो ड्रिङ्क्स त छोड्नै पर्छ तबसम्म सिकाउनु। उहाँले भने ड्रिङ्क्स र यो चाहिँ नि विद्यामा चाहिँ के सम्बन्ध छ? मैले भन्दाखेरि तपाईँले चाहिँ नि यो विद्या दियो भने होइन पक्का दुरुपयोग हुन्छ, किन रक्सी खाए त मान्छे नसा जान्छ, नसा गएपछि त उसको बुद्धिले काम गर्दैन, यसलाई दुरुपयोग गर्न सक्छ, कुरो हुँदैन नि। त्यो हुनाले यो पहिलो शर्त हो कि यो कुनै पनि नसावाला मान्छेलाई यस्तो विद्या दिन्न है, त्यसको चाहिँ प्रमाण यो हो होइन। अब यसरी चाहिँ के भयो त भन्दाखेरि देवताहरूको प्रोजेक्ट सफल भयो, कुरो हुन्छ नि। अब देवताहरूको प्रोजेक्ट सफल भयो, तर त्यो सफलतासँगै अर्को पनि के भयो त भन्दाखेरि शुक्राचार्यको छोरीको प्रेम पनि सफल भयो, लभ म्यारेज भयो, कुरो हुन्छ नि। अनि त्यसपछि के भयो त भन्दाखेरि एउटा दैत्य गुरुको चाहिँ नि छोरी देवगुरुको चाहिँ नि बुहारी भएर आइन् होइन। त्यही भएर श्रीमतीको कारक शुक्र र श्रीमानको कारक बृहस्पति हुन्, गुरु हुनु नि। त्यही भएर हरेक पुरुषलाई यो च्यालेन्ज छ कि जिन्दगीभरि एउटा चाहिँ नि दैत्य गुरुलाई सम्हालेर राख्नुपर्छ, कुनै पनि बेला वितण्डा मचाउन सक्छ, कुरो हुन्न नि। त्यही भएर तपाईँहरू जति पनि पुरुष हुनुहुन्छ यहाँहरू सबै गुरु बृहस्पति बन्नुपर्छ होइन, र चाहिँ नि शुक्रलाई सम्हाल्नुपर्छ। तपाईँहरू सबैको जिन्दगीमा एउटा चाहिँ नि दैत्य गुरु हुन्छ। त्यही भएर पहिला पहिला बुढाहरूले होइन आइमी मान्छेलाई गाली गर्नु पऱ्यो भने राक्षस भन्दै भन्थे नि, त्यही भएर त्यसै भने होइन, कुरो बुझ्नु नि वास्तविकता।
कुरो बुझ्दा त मजाको रहेछ, मजा रहेछ।